प्रभु यीशु ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्छु यहाँहरू आराम कुशलै हुनुहुन्छ र प्रभुलाई तपाईँले दिनानुदिन प्रभुलाई महिमा दिइराख्नुहोस्। प्रभुको वचन सुन्ने, प्रभुलाई बुझ्ने तपाईँले प्रत्येक दिन प्रयास गर्नुपर्दछ। जीवन जस्तो सुकै भएर जाँदछ। कोही बेला जीवन तपाईँले नचाहँदा नचाहँदै जीवन चाहिँ कस्तो हुँदछ, नमिठो भएर जाने गर्दछ। तपाईँले याद गर्नुभएको, खासमा मान्छेले चाहेको होइन, मान्छेले चाहेको त कस्तो हो, मेरो नानी बिरामी नहोस्, मेरो काम गर्ने श्रीमान बिरामी नहोस्, मेरो श्रीमती बिरामी नहोस्, मेरोमा समस्या नहोस्, म कष्ट भएर जानु नपरौँ, मलाई दुःख नहोस्, मेरो परिवारमा समस्या नहोस्, मेरो परिवार सधैँ नै हाँसी खुसी भएर जिउन पाऊँ। बरु रोनेहरूलाई गएर म उत्साह गर्छु, म रोनेहरूलाई गएर प्रोत्साहन गर्छु, तर मेरो जीवनमा भन्ने त्यस्तो खालको समस्या नआओस् भन्ने नै मान्छेको एक्सपेक्टेसन हुँदछ, जो मेरोमा पनि त्यही आशा हुँदछ। सबै मानिसको चाहना र इच्छा म मेरो परिवारमा र म मेरो मण्डलीमा होस्, म मेरो आफन्तमा होस्, दुःख कष्ट देख्न चाहन्न भन्ने मान्छेको इच्छा हुन्छ। मान्छेको सबैको योजना, मान्छेको विचारहरू चाहिँ यही हुन्छ मित्रहरू, सबै मान्छेको, सबै मान्छेको, सबै मान्छेको। अनि प्रभुसँग सायद प्रार्थना पनि यही हुन्छ मान्छेको कि दुःख कष्ट पीडा मेरो जीवनमा नहोस् भन्ने, तितो भएर नमिठो भएर जानु नपरौँ म भन्ने मान्छेको चाहना हुँदछ। तर तपाईँले चाहना गर्दा गर्दै, म चाहना गर्दा गर्दै पनि के हुँदछ, त्यो समस्या कष्ट दुःख भएर जानै पर्छ। हेर्नुहोस् त, नमिठो जीवन भएर जानै पर्छ। मैले त प्रयास त गरेँ, प्रभुसँग प्रार्थना पनि गरेँ मैले, तर के भयो, मेरो जीवन त्यो दुःख कष्ट भएर जानै पर्यो। के गर्ने त, के गर्ने? हेर्नुहोस् त, तपाईँले बोलाउनु भएकै होइन, इन्भिटेसन पठाएर, लेटर पठाएर निमन्त्रणा गरेकै होइन तपाईँले, आउनुहोस्, आओ, कष्ट दुःख बिराम पीडा भनेर। तर अचानक तपाईँले नमिठो बिराम जीवनमा अनुभव गर्नु पर्ने नै हुन्छ। नमिठो मान्छेको भनाइलाई जीवनमा त्यो अनुभव गर्नुपर्ने नै हुन्छ। नमिठो समस्या जीवनमा अनुभव गर्नुपर्ने नै हुन्छ। नरमाइलो लाग्दो गरिबी अनुभव गर्नै पर्ने हुन्छ र नमन परेको नमिठो खबर भनाइ मान्छेकोबाट सुन्नै पर्ने हुन्छ। बोलाएको होइन है, तपाईँले इच्छा गरेको पनि होइन, कसैले पनि इच्छा गर्दैन। ल, कसलाई हस्पिटल जानु मनपर्छ भन्नुहोस् त? कसलाई मनपर्छ अरूकोबाट ऋण लिनु? कसलाई मनपर्छ होला कि अरूकोमा गएर झुक्नु? तर यस्तो बाध्यता आउँछ, यस्तो भएर तपाईँ र म जानै पर्छ कि हामी झुक्नै पर्ने हुन्छ। त्यो समस्यासँग लडाइँ गर्नै पर्ने हुन्छ। टुप्लुक्कै कहाँदेखि हो आइपुग्छ। हेर्नुहोस्, अहिले खुसी छ, एकछिनमा मान्छे दुखी हुनैपर्छ। प्रायः मान्छे तपाईँले देख्नुहुन्छ, यो बोलाएको होइन, यो आफै आउँछ। तपाईँले इच्छा गरेकै नै यो आफै आउने हो। तर यसमा अब के गर्ने, यसमा हामी के गर्न सक्छौँ भन्दा, बार बार म कैदमा परेँ, बार बार म मृत्युको मुखमा परेँ भन्ने प्रभुको दास पावलले के भन्दछ मण्डलीलाई, के भनेर उत्साह गर्दछ त? अब यो परिस्थितिमा के गर्ने भन्दा दोस्रो कोरिन्थी 11:23 पावलले के भन्दछ, बार बार भनेको अनगन्ती म केमा परेँ, अनगन्ती म चाहिँ मृत्युको मुखमा परेँ, त्यस्तो कष्टमा परेँ। र पनि पावलले के भन्दछ तपाईँले हेर्नुहोस् त, हरेस खाएको छ पावललाई, कष्टले दुःखले नष्ट गरेको छ? छैन। आमेन, छैन। पावलले मजाले भनेको छ, कहिले पनि हरेस खाएको छैन। हरेस खानु पनि हुँदैन जीवनमा, किनभने तपाईँ र म जब हरेस खान्छौँ अनि जब तपाईँ र म सक्दिनँ भनेर थचक्कै बस्छौँ अनि समस्याले तपाईँ र मेरो जीवनमा राज्य गर्दछ। तर यो बेला के गर्ने? I have a reason to be thankful. परमेश्वरलाई हामीले धन्यवाद दिने थुप्रो कारणहरू छ, तर कोही बेला के छ? I have no reason. कोही बेला के छैन? कारणै छैन। तैपनि हामी के गर्नुपर्छ? अब प्रभुमा धन्यवादी हुनुपर्छ। आमेन। प्रभुमा के गर्नु पर्यो? धन्यवादी हुनु पर्यो। यस्तो समस्या भएर जाँदै गर्दा प्रभुमा के हुनु पर्यो? धन्यवादी हुनु पर्यो। प्रभु धन्यवाद, प्रभु धन्यवाद, धन्यवाद तपाईँ र मैले भन्न छोड्नु भएन। तपाईँ र मैले धन्यवादको शब्द प्रभुमा तपाईँ र मैले निकालिराख्नु पर्यो, किनभने धन्यवादले चाहिँ अचम्म र उदेकको काम गर्ने गर्दछ। आमेन। कसरी हुन्छ थाहा छैन, तर धन्यवादी जब तपाईँ र म हुन्छौँ, धन्यवाद धन्यवाद प्रभु भन्दै गर्दा धन्यवादले अचम्मको काम गर्दछ। जसरी प्रभु धन्यवादको योग्य हुनुहुन्छ, जसरी प्रभु धन्यवाद लिने र धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ, हामी पनि धन्यवाद दिने योग्य हुनुपर्छ। आमेन। सानो कुरामा होस् तपाईँ, ठुलो कुरामा होस् तपाईँ, राम्रो कुरामा होस्, नराम्रो कुरामा, परिस्थिति राम्रो होस्, परिस्थिति नराम्रो होस्, तर बाइबलले के भन्छ? सबै परिस्थितिमा प्रभुलाई के गर भनेर भन्दछ? धन्यवादी हौ। प्रभुमा के हौ? धन्यवादी हौ सबै परिस्थितिमा भनेर पावलले लेखेको छ। तपाईँले थाहा पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँले थेसलोनिकीमा तपाईँले पढ्नुभयो भने पहिलो थेसलोनिकी 5 तपाईँले 18मा पढ्नु हुँदाखेरि पावलले मजाले भन्दछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। ख्रीष्ट येशूमा हुने मान्छे, तपाईँहरूमा विश्वास गर्ने मान्छे, हाम्रो एउटा जीवनशैली बनाउनुपर्छ। प्रभु धन्यवाद, धन्यवाद। समस्या आयो, म फिक्री गर्दिनँ। परमेश्वर तपाईँको इच्छा ख्रीष्ट येशूमा, म तपाईँलाई धन्यवाद दिन्छु। बाइबलले के भन्दछ? पावलले सबैभन्दा गाह्रो परिस्थिति भएर गएको व्यक्ति, तर पावललाई कहिले पनि परिस्थितिले लडाको लडाको गर्न सकेन। समस्याले कहिले पनि पावललाई गाँजी राख्न सकेन। अनि पावलले भन्दछ, सबै परिस्थितिमा, सबै परिस्थितिमा, सबै परिस्थितिमा तपाईँको राम्रो होस् या नराम्रो होस्, तपाईँ धन्यवादी भन्नुपर्छ। दुःखमा होस् या सुखमा धन्यवादी भन्नुहोस्। यो चाहिँ के अरे भन्दा ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। ख्रीष्ट येशूमा हेर्नुहोस् त, बाइबलमा मजाले भन्दछ, तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अनि पावलले के भन्दछ? धन्यवादी हुनु सबै परिस्थितिमा। आमेन, आमेन। परिस्थितिमा धन्यवादी हुनु चाहिँ गाह्रो पर्छ, तर परिस्थितिमा धन्यवादी हुनुपर्छ। आमेन। धन्यवादी हुने बानी बसाउनु पर्दछ परिस्थितिमा, किनभने यो परिस्थितिले चाहिँ तपाईँ र मलाई के गर्दछ? तपाईँ र मलाई हाम्रो विचार, सोचाइ, हाम्रो भनौँ बल पनि घटाइदिन्छ। परिस्थिति जब कष्ट, दुःख, विराम हामीले सोच्छौँ नि, हाम्रो सबै कुरालाई तनाव बनाइदिन्छ। यतिखेर प्रभुलाई जब धन्यवाद दिन्छौँ, धन्यवादले ढोकाहरू खोलिन थाल्दछ। आमेन। परिस्थितिहरू हट्न थाल्दछ। आमेन। पुरानो नियममा लडाइँ हुँदथ्यो, लडाइँ हुन अघि परमेश्वरले सबैभन्दा राम्रो टेक्निक मान्छेलाई सिकाउनु भयो। के गर्नु? धन्यवाद दिँदै प्रशंसा गर्नु। आमेन। इसाईहरूले आज जानेको छ, प्रायः क्रिस्चियनहरूले के गर्ने गर्दछ? धन्यवाद दिने गर्दछ परमेश्वरलाई। बिहान उठ्ने गर्दछ, धन्यवाद परमेश्वर। बेलुकी धन्यवाद, दिउँसो धन्यवाद, पानी पिउँदा धन्यवाद, खाना खाजा खाँदा धन्यवाद, सबै कुरामा धन्यवाद दिने गर्दछ। तपाईँले गर्नुहुन्छ धन्यवाद प्रभुलाई? प्रभु धन्यवाद भन्नुहुन्छ। धन्यवादमा शक्ति छ। कहाँबाट कस्तो शक्ति आउँछ थाहा छैन, तर परमेश्वरले अचम्मको काम गर्नुहुन्छ जब तपाईँ धन्यवाद दिन थाल्नुहुन्छ। तपाईँकोमा रिजन छैन तर पनि धन्यवाद दिनुहोस्। कारण छैन तर पनि धन्यवाद दिनुहोस्। कारण छ तर पनि धन्यवाद दिनुहोस्। आमेन, आमेन। हामी कारण नहुँदाखेरि प्रभुलाई धन्यवाद दिन मन पर्दैन, रिजनहरू नहुँदाखेरि हामी धन्यवाद दिन मन पर्दैन, तर तपाईँले धन्यवादी जीवन जिउनु खाँचो छ। आमेन। यो बाइबलले सिकाउँछ तपाईँ र मलाई धन्यवादी हुनु। पावल र सिलास जेलखानामा छ, त्यहाँभित्र आराधना हुँदैछ, उनीहरू प्रभुलाई धन्यवाद दिँदैछ, त्यहाँ प्रशंसा हुँदैछ, परमेश्वरलाई उचाल्दैछ, परमेश्वरको नाउँको जय जयकार हुँदैछ। त्यहाँनिर तपाईँले जय जयकार हुँदै गर्दाखेरि नि त्यहाँ परमेश्वरले अचम्म रीतिले काम गरेको तपाईँले देख्नुहुँदछ। तपाईँ त्यस्तो परिस्थिति भएर जाँदै हुनुहुन्छ भने प्रभु धन्यवाद भन्नुहोस्। धन्यवादले तपाईँले नि अचम्मको काम, उदेकको काम भएको देख्नुहुन्छ। जीवनशैली बनाउनुहोस्, लाइफ स्टाइल बनाउनुपर्छ। हामीले जीवनमा जिउँदै गर्दाखेरि हामीले धन्यवादलाई चाहिँ हामीले एउटा जीवनशैली, वा स्टाइल बनाउनुपर्छ एउटा। प्रभु धन्यवाद, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद मैले दिनँ भने आज मेरो जीवनमा खल्लो नमिठो कुरा थाहा पाउँछु। तर तपाईँले नमिठो कुरा आउँदै गर्दा पनि धन्यवाद दिनुहुन्छ नि, त्यहाँ परमेश्वरले तपाईँलाई मिठो कुरा ल्याइदिनुहुन्छ, त्यहाँ आशिष ल्याइदिनुहुन्छ, त्यहाँ उहाँको कृपा। किनभने परमेश्वरलाई प्रेम गर्ने मान्छे हामीले धन्यवाद दिन खाँचो छ। परमेश्वरलाई माया गर्ने व्यक्ति तपाईँ र मैले उहाँलाई धन्यवाद दिन आवश्यक छ। Thank you Lord, धन्यवाद प्रभु भन्नुहोस्। प्रभु धन्यवाद तपाईँले गर्नुभएको कामको लागि म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। म तपाईँलाई मेरो विचार सोचाइले, मेरो अलिकतिले मात्रै होइन, तर मेरो सबै समझशक्तिले म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले धन्यवाद चाहिँ तपाईँ भन्नुभयो भने नि साह्रै मजा आउँछ। यो धन्यवाद भन्नु मजा आउने शब्द मात्रै होइन, धन्यवाद भन्दै गर्दाखेरि तपाईँले अचम्मको कुराहरू, अचम्मको ढोकाहरू, मिराकल्सहरू, आश्चर्य कर्महरू तपाईँ देख्नुहुन्छ। तपाईँले कुनै कुनै देशमा त ठुलो ठुलो देशमा thanks giving day पनि उनीहरूले सेलिब्रेट गर्ने गर्छ, मजाले उनीहरूले रमाइलो गर्ने गर्दछ। तपाईँ र म इसाई प्रभुलाई चिनेको व्यक्ति बार बार धन्यवादी हुनुहुन्छ। प्रभुलाई धन्यवाद दिएको दिएकै गर्नुहुन्छ, रिजन छैन है। तपाईँलाई सोध्दै हुनुहुन्छ I have no reason, तपाईँ भन्दै हुनुहुन्छ मेरोमा कारणै छैन। तपाईँ र पनि यत तपाईँ धन्यवादी हुनुहोस्, किनभने धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँले एफिसियन 5:20 पाउनुहुन्छ। एफिसी 5:20 त्यहाँ बाइबलले के भन्दछ तपाईँले यहाँ पढ्नुभयो भने, सधैँ सबै कुराका निम्ति कसलाई हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ल हेर्नुहोस् यहाँ के भनेको छ, सधैँ भनेको जहिले, बिहान बेलुका दिउँसो राति, तपाईँकोमा समस्यै छैन, सधैँ तपाईँकोमा रिजनै छैन, कारणै छैन र पनि धन्यवाद। कारण छ र पनि धन्यवाद, विराम छ र पनि धन्यवाद, विराम छैन र पनि धन्यवाद। तपाईँको जीवन राम्रोसँगले बितिरहेको छ र पनि प्रभु धन्यवाद। सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। धन्यवाद चाहिँ के गर्नु भने चढाऊ। तपाईँ र म के गर्छौँ, भेटीलाई यसो गरेर चढाउँछौँ नि हामी। प्रभु येशू तपाईँले मलाई कमाइमा तपाईँले आशिष दिनुभयो अनि मैले कमाइबाट केही छुट्याएर सानो अंश ल्याएको छु भनेर भेटी दसौँ अंश हामी के गर्छौँ, टक्क प्रभुको भवनमा जाँदा हामी दिने गर्दछौँ, त्यहाँ चढाउने गर्दछौँ। धन्यवाद पनि चढाउ भनेर भन्दछ। आमेन। धन्यवाद पनि के भनेको छ, चढाउ भनेर भन्दछ। किन चढाउनु भन्दाखेरि चाहिँ प्रभु तपाईँले मेरो जीवनमा अचम्मको काम गर्नुभयो, तपाईँले मलाई बचाउनु भयो, तपाईँले मेरो परिवारसँग लामो समयसम्म राख्नुभयो, राख्नुहुनेछ, धन्यवाद। मेरोमा भनेको जस्तो जीवन मैले जिउन पाइनँ प्रभु, मेरोमा मैले भनेको जस्तो सबै कुरा मैले प्राप्त गर्न सकिनँ र पनि प्रभु म धन्यवाद तपाईँलाई दिन्छु। आमेन। र पनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको रिजन होस् या नहोस् धन्यवाद दिनुहोस्। आमेन। सधैँ र सबै कुराका निम्ति, मन पर्दा इच्छा लाग्दा होइन, तपाईँकोमा पैसा हुँदा, तपाईँलाई कसैले बढी बढाइ गर्दा, या कसैले तपाईँको प्रशंसा गर्दा, या मेरो कसैले प्रशंसा गर्दा, कति मजाको हो भाइ वाह, कति मजाको हो बहिनी वाह भन्दा मात्रै होइन, तर सबै बेला सबै परिस्थितिमा धन्यवाद दिने मान्छे चाहिँ त्यसलाई के भन्छ भने नि आँटिलो मान्छे भन्छ। आमेन। गाह्रोमा, साह्रोमा, अप्ठ्यारो भएर जाँदै गर्दा, जोखिम भएर जाँदै गर्दा धन्यवाद दिने मान्छेलाई के भन्छ अरे? आँटिलो मान्छे भन्छ।
त्यहाँ त मान्छेले नभए गनगन गरी पठाउँदछ, त्यहाँ त मान्छेले नभए कम्प्लेन गरी पठाउँदछ, त्यो परिस्थितिमा मान्छेले नभए के गरी पठाउँदछ, खै परमेश्वर भनेर, किन परमेश्वर भनेर, खै त मेरो लागि गरिदिनु भएन त भनेर भन्ने बेलामा जब हामी thank you Lord, धन्यवाद प्रभु, तपाईँले गर्नुभएको कामको लागि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु तपाईँ भन्दै गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ तपाईँलाई नि परमेश्वरले मलाई प्रेम गर्ने छोरा, मलाई प्रेम गर्ने छोरी, मलाई आदर गर्ने छोरा, मलाई आदर गर्ने छोरी भनेर परमेश्वर तपाईँलाई चिन्दछ। हामी मान्छेलाई के गर्छौँ? मान्छेलाई मन पर्दाखेरि हामी धन्यवाद दिन्छौँ। त्यो मान्छेले हाम्रो लागि राम्रो गर्दैन भने हामी उसलाई धन्यवाद दिँदै दिँदैनौँ। उसले राम्रो गरिदियो भने धन्यवाद दिने हो, राम्रो गर्दैन भने धन्यवाद नदिने हो है। तर परमेश्वरको वचनमा के भन्दछ? हाम्रो आफ्नो सोचाइ जस्तो होइन। बिब्लिकल thanks giving चाहिँ, बाइबलीय धन्यवाद चाहिँ तपाईँले सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशू ख्रीष्टलाई, उहाँको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाइराख्नुपर्छ। आमेन। चढाइराख्नुपर्छ, धन्यवाद दिइराख्नु पर्दछ। तपाईँलाई मान्छेले राम्रो भनोस् या नभनोस्, तपाईँलाई मान्छेले प्रशंसा गरोस् या नगरोस्, तपाईँ चर्चमा धन्यवादी भएर जानुपर्छ, प्रभु धन्यवाद भन्दै। तपाईँलाई चर्चमा मान्छेले गन्ती गरोस् या नगरोस्, तपाईँ फ्रन्ट लाइनमा बसेर काम गर्नु पाउनु या नपाउनु, धन्यवाद। यो धन्यवादी तपाईँले बन्नु भएन भने चाहिँ तपाईँले परमेश्वरबाट आउने कृपा दया तपाईँले बन्द गर्नुहुन्छ, आफै ढोका बन्द गर्नुहुन्छ। तर तपाईँ धन्यवादी भइराख्नुहुन्छ भने चाहिँ परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुहुन्छ भनेर तपाईँले आशा गरेको, भरोसा गरेको, विश्वास गरेको व्यक्ति परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। आमेन। पावलले त्यसै कारणले के भन्दछ? धन्यवाद दिइराख्नु सधैँ, सबै कुरा, जहिले पनि। आमेन। जहिले पनि। पावल एकजना यस्तो व्यक्ति थिए जसले आफ्नो परिस्थिति राम्रो हुँदा या राम्रो नहुँदा, पावलले लेखेको पत्रहरू धेरै परिस्थिति बिग्रेको बेला, गाह्रो परेको बेला, साह्रो परेको बेला लेखेको पत्रहरू छ। अनि पावलले के सिकाउँदछ? धन्यवादी हुनु। धन्यवाद दिँदै गर्दाखेरि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। पावलले यो अनुभव, यो एक्सपिरियन्स, यो बटुलेका व्यक्ति थिए अनि यो अनुभव भएर गएका व्यक्ति थिए। अनि पावलले के भन्छ? धन्यवाद दिनु। धन्यवाद दिँदै गर्दा तिमीहरूको के हुँदछ? परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। आमेन। सबै परिस्थितिमा धन्यवाद दिनु, सबै कुरामा धन्यवाद दिनु, धन्यवादी भइरहनु। जीवनमा नमिठो कुरा आउँछ अचानक। हन्नाले चाहेर हन्नाको जीवन नमिठो भएको होइन, हन्नाले चाहेर हन्नाको जीवनमा नमिठो कुरा आएको होइन, असजिलोपन भएर गएकी होइन। हन्नाले चाहेकै थिएन, हन्नाले इच्छा गरेकै थिएन, तर अचानक के भयो? नमिठो जीवन भएर जान पर्यो। तपाईँले पहिलो सामुएल 1:10 पाउनुहुन्छ। हन्नाले चाहेको होइन नि, म नमिठो भएर मेरो जीवन चाहिँ भनाइ मान्छेकोबाट नराम्रो थिचोमिचो भएर म जानु पाऊँ भन्ने हन्नाले चाहे कि थिएन। हन्नाको इच्छा होइन, तर इच्छा नगर्दा नगर्दा पनि के भयो? नमिठो कुराको इन्ट्री भयो। तर हन्नाले के गर्दछ? पहिलो सामुएल, फर्स्ट सामुएल 1:10, हन्नाले मनमा ठुलो पीरसित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्। हेर्नुहोस् त, हन्नाको जीवन एकदम तपाईँले देख्नुहुन्छ भने नमिठो छ, गाह्रो छ। तर हन्नाको जीवन तपाईँले के पनि पाउनुहुन्छ भने हन्ना एक प्रार्थना गर्ने स्त्री थिइन्। हन्ना एक परमेश्वरलाई अर्ज बिन्ती चढाउने स्त्री थिइन्। हन्ना परमेश्वरलाई दिने, धन्यवादी हुने स्त्री थिइन्। त्यही कारण हन्नाले के गर्दछ? जीवन राम्रो छैन, तर पनि हन्नाले मनमा ठुलो पीरसित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। धन्यवाद प्रभु, पीर छ, गाह्रो छ, नमिठो कुरा मनमा छ, थिचेको छ, त्यतिखेर के गर्दैछन्? धन्यवाद प्रभु, प्रभुलाई प्रार्थना चढाउँदैछ, प्रभुसँग बिन्ती, अर्ज बिन्ती, प्रभुलाई महिमा दिँदैछ। त्यसपछि हन्नाको कोखलाई, बाँझोपनलाई परमेश्वरले खोलिदिन्छ, सामुएललाई दिनुहुन्छ। परमेश्वरले सामुएललाई दिएपछि पनि हन्नाले परमेश्वरलाई दिनुपर्ने कुराहरू, परमेश्वरलाई गरेको भाकल अनि परमेश्वरलाई दिनुपर्ने धन्यवादी, परमेश्वरप्रति बन्नुपर्ने धन्यवादी कहिले पनि बोल्दिनँ। हेर्नुहोस् त, तपाईँ र मैले चाहेर इच्छा गरेर आउने होइन समस्या, नमिठोपन, तर नचाहँदा नचाहँदै आउँछ। त्यतिखेर के गर्ने? उपाय छैन। तर उपाय बाइबलले दिँदछ, पावलले उपाय दिएको छ तपाईँ र मलाई धन्यवाद हुने। आमेन, धन्यवाद हुने। हेर्नुहोस् त, प्रार्थनामा जहिले पनि धन्यवाद जोडिँदछ। हामी बिहान उठ्छौँ, के गर्छौँ? प्रार्थना गर्ने बित्तिकै हामी के हुन्छ? धन्यवाद भन्ने कुरा आउँछ। हामी खानपिन गर्दा होस्, जहीँ हिँड्दा होस्, धन्यवाद भन्ने कुरा आउँछ। धन्यवाद भन्ने हाम्रोमा शब्द निस्किन्छ। तपाईँले शब्द निकालिराख्नुहोस्। मलाई लाग्छ धेरैभन्दा धेरै विश्वासीले दिने धन्यवादै हो परमेश्वरलाई। यो चाहिँ एउटा गरिरहने काम हो है। खाना तपाईँ र म धेरै सबै मान्छेले खाना खाँदछ, तर खाना खाएन भने के हुन्छ? मान्छे कमजोर भएर पठाउँदछ। सबैले त खान्छ, मैले जीवनभरि खाएको नखाँदा के हुन्छ भन्यो भने त्यो मान्छे के हुन्छ? कमजोरी भएर पठाउँदछ। प्रभुको वचन पनि त्यस्तै हो। सबै विश्वासीले चर्चमा सबैले प्रभुको वचन सुनिरहेको छ, धन्यवाद दिइरहेको छ, मैले नदिँदा के हुन्छ र? परिवारमा चर्च गइरहेको छ, धन्यवाद दिइरहेको छ, प्रार्थना भइरहेको छ, मैले नगर्दा के हुन्छ र? तपाईँ भन्नुभयो भने तपाईँ आफै कमजोरी बन्नुहुन्छ, म आफै कमजोरी बनी पठाउँछु। यो चाहिँ आफ्नो के हो? Self depend. यो चाहिँ आफ्नो आफै नै इच्छा र आफू आफै नै खुट्टामा उभिनु है, आफू आफैको इच्छाको कुरा हो। यो चाहिँ आफू आफूमा भर पर्ने कुरा हो। परमेश्वरलाई कति धेरै धन्यवाद चाहिन्छ, कति चाहिएको भन्नुभन्दा पनि मैले धन्यवाद दिनुपर्छ। जसरी खाना नखाँदाखेरि म कमजोर हुन्छु, मैले धन्यवाद दिनँ भने, प्रार्थना गरिनँ भने, परमेश्वरसँग जोडिनँ भने, जहिले पनि प्रार्थनासँग धन्यवाद जोडेको हुन्छ। तपाईँ गरिराख्नुहोस् निरन्तर, किनभने यसमा चाहिँ शक्ति छ। आमेन, आमेन। तपाईँलाई मजा लाग्छ, तपाईँलाई आनन्द हुन्छ, भित्रबाट खुसी लाग्छ, किनभने धन्यवादमा शक्ति छ। परिस्थितिमा धन्यवादी हुने मान्छेले के गर्दछ? विजय देख्न पाउँछ। आमेन। विश्वासमा अझै दरिलो हुन सक्छ, अझै हामी विश्वासमा अगाडि बढ्न सक्छौँ जब परिस्थितिमा हामी धन्यवादी हुन्छौँ। परिस्थितिमा धन्यवादी हुने मान्छेले विजयमा प्रवेश गर्न सक्छ, पाउँछ। यदि तपाईँ परिस्थितिमा धन्यवादी हुनुहुन्छ भने। हेर्नुहोस्, परिस्थितिमा धन्यवाद दिन छोड्ने पछि हेर्नुहोस् है, समस्या या परिस्थितिमा मानिसहरू गनगनाउन थाल्छ। जब परिस्थितिमा धन्यवाद दिन मान्छेले छोड्छ, छोडेपछि मान्छेले एउटा काम गर्छ, त्यो के हो भने मान्छेले गणन गर्न थाल्छ। गनगन कम्प्लेन भनेको चाहिँ त्यो चाहिँ तपाईँ र मेरो लागि एकदमै हानिकारक चिज हो। तपाईँले यदि गणन गर्नुहुन्छ भने त्यो गनगनले चाहिँ हाम्रो पुग्ने, हामीले पाउनुपर्ने अधिकार, पाउनुपर्ने सहुलियत भनौँ न, बेनिफिट्स भनौँ न, त्यो पाउन सक्दैनौँ। तर धन्यवादी भयो भने चाहिँ ढोकाहरू खोलिन्दछ। आमेन। आफू स्वस्थ रहन सक्छ आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, मानसिक क्षेत्रमा, मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअल्ली। त्यस कारणले धन्यवाद दिन जब छोड्छ नि मान्छे, पक्का तपाईँलाई भनौँ म, त्यो मान्छे गणन गर्न थाल्छ। तर धन्यवादी भई हिँड्ने मान्छे, धन्यवादको साथ परमेश्वरको ढोकाभित्र प्रवेश गर्न खोज्ने मान्छे, धन्यवाद दिएर परमेश्वर कहाँ आउने व्यक्ति जहिले पनि जीवनमा के हुन्छ तपाईँलाई? शक्तिशाली हुन्छ। आमेन, आमेन। धन्यवादी हुने मान्छे जहिले पनि हाँसेर खुसी साथ जिउन पाउँछ। तर कम्प्लेन गर्ने मान्छे, गनगन गर्ने मान्छे रुन्चे अनुहार लगाएर हिँड्नुपर्छ, कालो अनुहार लगाएर। धन्यवाद दिने मान्छे खुसी भएर हिँड्नु पाउँछ। आमेन। किनभने धन्यवादको शक्ति यो चाहिँ, यहाँ चाहिँ धन्यवादको शक्तिलाई तपाईँले देख्नुहुन्छ। तपाईँ जति धन्यवाद प्रभुलाई दिनुहुन्छ त्यति तपाईँले परमेश्वरको महिमालाई देख्न पाउनुहुन्छ, त्यति तपाईँ परमेश्वरसँग नजिक हुन पाउनुहुन्छ। प्रभु धन्यवाद, प्रभु धन्यवाद।
तपाईँले संसारमा पनि हेर्नुभयो भने धन्यवाद दिने मान्छेलाई मन पराउँछ। परमेश्वरले अझै धेरै चाहनुहुन्छ। त्यस कारणले गर्दा पावलको अनुभव, पावलको जीवनको जियाई तपाईँले हेर्नुहुन्छ भने धन्यवादी जीवन जिएको तपाईँले देख्नुहुन्छ। धन्यवादी जीवन जिउँदै गर्दाखेरि आज पावलले लेखेको पत्र तपाईँले मैले पढ्नु पाउँछ। अनि तपाईँहरूमा दुःख, कष्ट, पीडा भएर जाँदै गर्दा पावलको पत्र पढ्दै गर्दा हामीलाई उत्साह हुन्छ, हामीलाई के हुन्छ, एउटा प्रोत्साहन मिल्दछ। धन्यवादमा शक्ति छ। धन्यवादमा तपाईँ र मैले परमेश्वरसँग जोडिने, नजिक हुने मौका पाउँछौँ। धन्यवाद दिनुहोस्।